ओ my God, पल शाहको पावर देखियो, पल शाहको धमाका देखियो। पल शाहले खेदी खेदी लखाटी लखाटी विदेशी फिल्महरूलाई धुलो पारे धुलो। अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको सुपरस्टार नायक पल शाहको धमाकेदार एक्सन फिल्म मोहरले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। आज 13 दिनसम्म आइपुग्दा बक्स अफिसमा कतिको धमाका मचिएको छ, हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, विशेष गरी आज त बुधबार हो, कस्तो छ त, धमाका भएको छ कि छैन त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी अब आउने शुक्रबारबाट दुईवटा धमाकेदार फिल्महरू हलमा लाग्दैछन्, जनै हराएको मान्छे र माग्ने राजा। यी दुईवटा धमाकेदार फिल्मको एडभान्स बुकिङ खुलिसकेको छ। अब धमाका कस्तो होला त, साँच्चै नै यी दुईटा फिल्म मध्ये कुन चाहिँ फिल्मले सबैभन्दा बढी बबाल मचाउने सम्भावना छ, के छ अवस्था, बक्स अफिसमा आगो बल्ला कि नबल्ला, नेपाली फिल्महरूको यो महाभिडन्तमा कसले बाजी मार्ला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म मोहरको बारेमा है।
Okay sir.
साँच्चै नै पल शाहले धमाकै गरे, आगै गरे, उल्कै गरे, उथुल पुथुल नै भयो, धमाका नै डरायो पल शाहलाई देखेर, होइन? जङ्गलबाट बाघ आएको रे, बाघै डराए पल शाहले देखेर भन्ने सुनेको छ, के हो?
होइन, यस्तो पल शाह भनेको अब नेपालको जे भयो भने सुपरस्टार, अब उनको यतिको क्रेज देख्नु भनेको चान्चुन कुरा त होइन, बवाले हो। यतिको देख्नु नि पर्ने थियो, देखियो। फिल्म पनि त राम्रो छ नि मोहर, होइन? एउटा उत्कृष्ट फिल्म भइसकेपछि, एउटा सबै फुल प्याक मुभी भइसकेपछि सबै कुरा मिसिएको होइन, लभ, त्यसपछि रोमान्स, सोसियल इस्युजहरूलाई राखिएको, एक्सन सबै कुरा भएको चाहिँ एउटा रुवाउने, ड्वाक्की ड्वा रुवाउने यस्तो खालको फिल्म भइसकेपछि क्रेज त देखिने नै भयो र तुलना पनि हुने नै भयो बाघसँग, होइन? बाघे पनि डराउने स्थिति आयो भनेपछि बलिउडका बाघहरू, रजनीकान्त, ऋतिक रोशन, त्यसै गरी जुनियर एनटिआर, यस्ता बाघहरू पनि डराए। त्यसले गर्दा पल शाह अगाडि अगाडि, उनीहरू पछाडि पछाडि भयो। पहिला उनीहरू अगाडि थिए, पल शाह पछाडि थिए, त्यसपछि झन्टेर चाहिँ अहिले उनी अगाडि गएका छन्, यिनीहरू चाहिँ पछाडि छन्। यस्तो अवस्था छ र पल शाहको कडकनाथ धमाका चलिरहेको छ भनेर भन्न सकिन्छ।
है। अनि सर, यो फिल्मले बक्स अफिसमा कति कलेक्सन गर्यो त हिजोको दिनसम्म, होइन? सफल भएको छ कि छैन, के छ अवस्था?
यस्तो छ, सफलताको यात्रामा दौड्दैछ यसरी भन्न सकिन्छ। 10 दिनको कलेक्सन करिब 3 करोड 7 लाख बराबरको आएको हो र अस्ति 11औँ दिनमा चाहिँ करिब 15-20 लाख बराबरको कलेक्सन गरेर 3 करोड 27 लाख बराबरको कलेक्सन भएको हो। र हिजो यानि कि मङ्गलबारको दिन 12औँ दिनमा चाहिँ राँको बलेको हो। राँको के बलेको रे?
राको।
राँको बलेको होइन। पोखराको मिड टाउन र यता चाहिँ पिएफएक्स भइहाल्यो, सिनी रोयल, त्यसपछि बुटोल, यतातिर त ओहो बिएफएक्स, दाङ घोराही, ओहो हो हो, यस्तो बबाल देखियो, यस्तो बबाल देखियो कि बबाल नै डराएको अवस्था छ।
है?
हुन त फेरि सोच्नु होला, फेरि यस्तो तारिफ गरिसकेपछि त डेन्जर करोडौँ हाने होला भन्ने लाग्यो होला, तर त्यस्तो चाहिँ होइन। फिल्म जतिको उत्कृष्ट छ नि त्यो अनुसारको चाहिँ कलेक्सन भएको होइन है। फेरि वास्तवमा भने यो फिल्म त ब्लकबस्टर बन्नुपर्ने फिल्म हो, 10 करोडभन्दा माथि कलेक्सन गर्नुपर्ने फिल्म थियो।
हो।
तर दुःखका साथ भन्नुपर्छ, के गर्ने, बल्ल बल्ल पल शाहको फिल्म हिट हुने अवस्थामा पुग्दैछ। यतिलाई पनि हामीले राम्रै मान्नुपर्छ। हिजोको दिनमा चाहिँ करिब करिब 35देखि 40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी टोटलमा चाहिँ यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ करिब करिब 3 करोड 57 लाखदेखि 3 करोड 67 लाखसम्म कमाइ भएको हुन सक्ने अनुमान लगाइएको छ।
है?
भनेपछि अब लगभग लगभग आज पनि अब डिल डे हो भनेपछि आज र भोलिमा चाहिँ यो चलचित्रको कलेक्सन 4 करोड पुरा हुन्छ र त्यसपछि हिटको ट्याग यसरी ट्याग लाएर चाहिँ टाँस दिए पनि हुन्छ, हिट भयो भनेर चलचित्र मोहरलाई भनेर म भन्न चाहन्छु।
हात पार्छ। सही हो, सही हो, सही हो। अनि अब के छ त, आज बुधबार हो, आज पनि धमाके होला त, के छ? एडभान्स बुकिङको अवस्था धमाकेदार छ अथवा गम्भीर छ कि के छ?
एकचोटि म तपाईँलाई एउटा भिडियो देखाउँछु होइन, त्यसपछि हामी आजको दिनमा कति कमाउन सक्ला पल शाहको फिल्म मोहरले, के करोडौँ हान्छ अथवा लाखौँ हान्छ, कति लाख हान्छ अनुमान लगाउनेछु है त।
ल देखाउनु सर।
ओके सर, ल है त मोहरको हेरौँ है त। ल सुरु गरौँ। जालमामा यी हल्का फुल्का देखियो, यी हिजो त सेतो थियो बिहानको समयमा हेर्दाखेरि, रताम्मे छाया।
हिजो सेतो थियो, आज रताम्मे।
ल
ल हेर्नुहोस् है, डेन्जर भइसकेको रहेछ कि।
दिन 2 गुणा रात 4 गुणा बढ्दै गएको छ भनेको किर्तिपुरमा चाहिँ हल्का फुल्का देखियो।
ए आमा,
पाथिभरा ल हेर्नु सेतो सेत्याहा पल्टाहा, पल्टाहा कि नै सिडिसीमा नि सेतो, कोसिसमा यो हल्का।
सेतो पल्टाखा हल्का फुल्का
तर यहाँ यसरी बुझ्नुहोस् कि अन the spot ticket selling कडा हुन्छ कि।
डेन्जर हुन्छ कि डेन्जर।
यहाँ चाहिँ अनलाइन बुकिङ त्यति बबाल हुँदैन, अन the स्पोटले मार्छ क्या यो फिल्मको। आइएनआईमा हेरौँ, आइएनआई सिनेमाज, केएसआर मुभिज। ए यो खुलेन यार, अब लोच्छेमा हेरौँ है त। लोच्छे, ए यो लोच्छे खोइ खुलेको? ए
बल्ल खुल्यो। अलि एकैचोटि भएर हो कि के हो त्यस्तै
पल्साको फिल्म चलेपछि यहाँ ह्याङ हुन्छ कि
ह्याङ हुन्छ कि पुरै अल्गोरिदमै हल्लाइदिने कि पुरै सिस्टमै ह्याङ होइन।
मजाक गरे भन्नु होला फेरि सरहरूले होइन। ठिक छ,
गफ पनि लास्टै हान्ने के भन्नु होला है तपाईँहरूले।
रञ्जनामा खाली छ, वान सिनेमास कालीमाटी हल्का देखियो। एपेक्स यी हल्का, यी दमौलीमा शुद्ध एडभान्स बुकिङ।
दमौलीमा डेन्जर भयो,
बिएसआर हल्का, यी हल्का फुल्का हल्का
हल्का फुल्का हल्का red colour
red colour, PFX Butwal, बुटवलीमा हेरौँ, यी हल्का।
हल्का फुल्का
बुटवली त अब जहिले पनि आगो हानेको त्यहाँ त राँकै बालेको त्यहाँ त जहिले नि होइन।
डेन्जर हो।
त्यस राम्रो सो दिएको छ बुटवलमा होइन। न्यु बानेश्वर यी वान सिनेमास, ल हेर्नुहोस् यी के हो सर, डेन्जर छ त्यहाँ।
आगो डेन्जर छ नि,
आज त पल्साल त हिजोको भन्दा पनि बढी मारेर हान्छ जस्तो लाग्यो मलाई,
बढी मारेर हान्छ नि यहाँ त। गोरु चुटाइ हुन्छ क्या विदेशी फिल्मको त, गोरु चुटाइ
गोरु छुट्टै होला जस्तो छ आज त यार यसो हेर्दाखेरि, किनभने हिजोको भन्दा आज एडभान्स बुकिङ अलिक राम्रो देखिएको छ।
हुन पनि यार। भारतबाट पुरै भुस्टिग्रेहरू आएका नि होइन, पल्सालाई लडाउनलाई भुस्टिग्रे के भुस्टिग्रे।
भुस्तिग्रेहरूलाई चाहिँ पल्साले डेन्जर हाने, धोबी हाने धोबी।
हो नि,
यो ल हेर्नुहोस् भक्तपुरमा, ल हेर्नुहोस् हल्का फुल्का देखियो। ल हेर्नुहोस्, लो हेर्नुहोस् हल्का, लो हेर्नुहोस्
हल्का
हल्का। ट्रेड मल यी पोखरा ट्रेड मल यी
केही छ है केही छ,
पोखरामा त राँको बल्छ जहिले पनि।
राँको आगो होइन सब हुन्छ।
सिजी मल हेर्नुहोस् हल्का फुल्का देखियो। कमल विनायक हेर्नुहोस्, यो खाली सेतो व्हाइट कलर
व्हाइट कलर
हल्का फुल्का। काबासोती,
काबा सती
काबासोतीमा सेतो, काबासोतीतिर सर सो त राम्रो देखायो यार है। अन the spot बवाल भइसक्यो कि।
danger पाहा त नि। पल्साका फ्यानहरू पनि त्यही हो कि अनलाइनमा अलिक विश्वास गर्दैनन् कि, अन the spot हो, आ बडाङ बुडुङ हाल्ने अनि पुरै टिकट लिने हो कि, बुझ्नुभयो?
ल हेर्नुहोस्, ए आमा बिग मुभिजमा त डेन्जर यार।
डेन्जर हो,
इलाइटमा सेतो हल्का, सिके हेरौँ व्हाइट हल्का फुल्का हल्का फुल्का,
हल्का फुल्का कडा हल्का।
तर सो चाहिँ राम्रो पाखा है। आमामा फ्रेन्च सिनेमा ओहो झरान हल्का फुल्का। एप क्युबमा हेरौँ, एप क्युब सो त कडकनाथ छ,
एफक्युबमा बबाले हो कि डेन्जरै रहेछ एफक्युबमा है।
सो त बवाल छ यार। चारवटा आमामा पाँचवटा सोधेको यार एप क्युबले।
के अन्त भारतीय गयो खोलामा अनि कसलाई दिन्छ नि हो,
सिने रोयल लो हेर्नुहोस्, ए आमा भिएफएक्समा त डेन्जर छ त यार।
डेन्जर हो नि त नि।
सिने रोयल नै कडा थियो है।
नेपालगञ्ज डेन्जर हो, दाङ डेन्जर हो होइन।
सिने रोयलमा रातो, भिएफएक्समा पनि रातो। अब के हो
भिएफएक्स त अब उनको गृह जिल्लै पऱ्यो होइन, दाङ।
दाङ होइन, गृह जिल्ला त ह्याङ भयो चाहिँ। आमा हो मान्नुपर्छ यार।
गृह जिल्लाको पुरै अल्गोरिदम हल्लियो।
विश्वज्योति सिनेप्लेक्समा हेरौँ, विश्वज्योति के हो, what is this?
आगो ए पुरै के अल्गोरिदमै पुरै सिस्टमै ह्याङ भयो कि पुरै।
चल्दै चलेन
हेरौँ न, भनेपछि टिकट काट्ने होइन, यो हेर्ने सबै एकैचोटि भएछ कि यहाँ गन्जाको होल के पुरै एकैचोटि यहाँ सिस्टम ऊ भयो कि।
ए, चल्दै चलेन। म्याङ्गो हुन त यो खल्टी एप खासै गतिलो छैन, अहिले सोलो नै हो होइन।
अब के गर्ने? त्यही भएर यो ऊबाट हेर्न सजिलो लाग्छ कि मलाई त डाइरेक्ट कि केएफएक्सबाट कि, किनकि नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स त्यही हो, अलिकति फास्ट पनि हुन्छ कि त्यसबाट हेर्दाखेरि होइन।
केएफएक्सबाट होइन, खल्टी त चल्दैन चल्दैछ।
साह्रै स्लो भएर नि झ्याउ लाग्छ मलाई खल्ती होइन। के हो यो?
के हो, के पारा हो यस्तो होइन।
यार, त्यस्तो बर्बाद हुने
ठिक छ, अब पोखरा मिड टाउन यताउता होइन पनि राम्रो छ। म तपाईँलाई यतापट्टि स्क्रिनसट राखिदिन्छु त्यताको सोको। ठिक छ, एकदमै राम्रो छ। आजको दिनमा चाहिँ चलचित्रले करिब करिब 40-50 लाख बराबरको कलेक्सन गर्न सकिने सम्भावना प्रबल मात्रामा छ। हिजोको भन्दा केही सुध्रिन्छ आज बक्स अफिस कलेक्सन। आजको दिनमा चलचित्र मोहर चाहिँ हिटको ट्याग पाउन सकिने सम्भावना प्रबल मात्रामा छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङको बारेमा है।
ओके,
के हो सर, अब शुक्रबारबाट माग्ने राजा आउँदैछ होइन, माग्ने राजाले बक्स अफिस हल्लाउँछ, आँधी तुफान लिएर आउँछ। जसरी दीपक राजले धमाका मचाए नि, दीपक राजको धमाका रेकर्ड पनि तोड्नका लागि अब माग्ने आउँदैछन्। माग्ने राजा हलमा लागिसकेपछि दीपक राज गिरी माग्ने हुनेछन् र माग्ने दीपक राज गिरीको रेकर्ड तोडेर माथि जानेछन् भन्ने सुनिएको छ। के हो सर, उनले धमाका मचाउलान् त?
यस्तो अब माग्ने राजा, माग्ने बुढा उर्फ माग्ने बुढा, माग्ने बुढा भनेको कडकनाथ हुन् भन्ने कुरो सबैलाई थाहा छ। उनी भनेको हेर्दाखेरि मात्रै बिरालो जस्तो हुन्, उनी पनि बाघै हुन्, उनलाई बाघ भन्दा फरक पर्दैन।
बाघै हुन्,
कमेडी जनराको त उनी टाइगरै हुन्, डेन्जर हुन् उनी।
टाइगरै हुन्,
उनको दहाड सुन्यो भने पनि यहाँ फिल्म क्षेत्रमा धेरैजनाको चाहिँ छातीमा चाहिँ दर्द हुने, छातो पुत्लो जाने, उस्तै पर कट्टु समातेर भाग्नुपर्ने अवस्था आउँछ।
छातो जान्छ।
माग्ने राजा हेर्दाखेरि फिस्टिङ फिस्टिङ देखेर चाहिँ हेपेर हुन्छ हुँदैन नि।
हो।
उनको फेरि अभिनयमा जब उत्रिन्छन् नि त्यसपछि फेरि उनले आगो बाल्छन्, फाँड्छन्।
भनेपछि के छक्का पन्जा 5 जस्तै यो फिल्मले पनि उधुम मचाउला त?
यो फिल्मले उधुम मचाउँछ भन्ने कुरामा मैले पूर्ण विश्वास लिएको छु, यदि कन्टेन्टमा दम छ भने। अब
कन्टेन्ट तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई जस्तो टिजर ट्रेलर कस्तो लाग्यो?
टिजर ट्रेलर हेर्दा त राम्रो लाग्यो, बबाले हँसाउने खालको एकदमै युनिक स्टोरी जस्तो लाग्यो होइन। अब तर अब फिल्म कस्तो भने टिजर ट्रेलरले खासै थाहा हुँदैन क्या सर। फिल्मको त सुरुवातदेखि अन्त्यसम्मको ओभरअल फ्लो कस्तो छ, कतिको इङ्गेज गराउँछ, कतिको हामी त्यो कथावस्तुभित्र डुब्छौँ, कतिको चाहिँ मजाले इन्टरटेन गरेर हेर्छौँ र हेरिसकेपछि कतिको यसरी प्याट कि प्याट के हान्न मन लाग्छ, ताली हान्न मन लाग्छ।
ताली।
हो, ताली हानेर अरूलाई पनि भन्न मन लाग्छ कि यो फिल्म उत्कृष्ट छ यार, हेर्न जाऊ। हो, त्यस्तो भयो भने बल्ल बबाल हुने हो, नत्र अब हेऱ्यो अल्छी लाग्ने, निन्द्रा लाग्ने, त्यहीँ भयो भने त फेरि झ्याउ हुन्छ। त्यही भएर टिजर ट्रेलरले कहिले पनि फिल्म कस्तो छ भन्ने कुरो थाहा हुँदैन, ओभरअल हेर्न पऱ्यो होइन। मलाई जहाँसम्म लाग्छ अब माग्ने बुढाले खेलिसकेपछि यत्रो रिक्स लिएर होइन, अब यत्रो प्रचार प्रचार गरे 61 लाख रुपियाँ लिएको भन्दै यहाँ ऊ प्रचार प्रचार भयो, हो कि होइन भन्नुहोस् त, प्रचार प्रचार भयो। अब दीपक राज गिरीबाट छुट्टिएर चाहिँ उनी एक्लै चाहिँ अब म पनि राजा बन्छु भनेर हिँडेका छन्। कति दीपक राज गिरीको चाहिँ चेला बनेर हिँड्ने भनेर पनि उनलाई लाग्यो होला। त्यो कारणले गर्दा उनले यति बेला ठुलो रिस्क लिएका छन् भने चाहिँ कन्टेन्टमा दम भएर रिस्क लिएका होलान् र पक्कै पनि राम्रो राम्रो छ होला फिल्म भनेर चाहिँ मैले विश्वास लिएको छु। र यो फिल्मले सर यस्तो धोबी हान्छ नि सबलाई, यस्तो धोबी हान्छ नि, भारतीय फिल्मलाई त पुरै धोबी हान्छ हान्छ, नेपाली फिल्महरूलाई पनि धोबी हान्न सकिने सम्भावना प्रबल मात्रामा छ सर।
अनि के छ त सर, हलमा यो फिल्मले कस्तो कतिको सो पाएको छ, राम्रो पाएको छ छैन, के छ? एडभान्स बुकिङ खुलिसक्यो भन्ने पनि सुनिएको छ हिजोदेखि होइन, के छ एडभान्स बुकिङ जबरजस्त तरिकाले गएको छ कि छैन त?
अब एडभान्स बुकिङको अवस्था एकचोटि म तपाईँलाई देखाउँछु है त। फिल्म लाग्ने त अब पर्सि हो, अब हिजोदेखि खोलेको एडभान्स बुकिङ अब आजै त देखिँदैन त्यस्तो खासै, तर पनि कस्तो सोहरू पाएको छ एकचोटि सर र हामी हेरौँ है त।
ल देखाउनु सर, हेरौँ।
ओके सर, ल हेर्नुहोस् माग्ने राजा,
स्टाइल चाहिँ डेन्जर हो कि बस्ने होइन,
माग्ने राजाको स्टाइल हेर्नुहोस्, हेर्नुहोस् सो आमामा ऐट व्हाइट सेतो, फेरि सेतो सोचेर सोच्नु होला ए बुकिङ हुँदैन भनेर।
खत्रै रहेछ है सो है।
आज त बुधबार हो नि। किर्तिपुर ह्याङ भयो ल हेर्नुहोस् माग्ने राजाले गर्दा। पाथिभरा ल हेर्नुहोस् सेतो, तिनवटा सो छ। सिडिसीमा ल हेर्नुहोस् सेतो छ, ओसिसीमा ल हेर्नुहोस् सेतो छ। सो हेर्नुहोस् न, सो हेर्नुहोस् के सो, ए बिर्तामोडमा सुरु भइसकेको छ रातो।
बुकिङ आयो रातो आज, ए आएछ यार बुकिङ।
लो हेर्नुहोस् ए आमा, बिर्तामोडमा त अब माग्ने बुढाको क्रेज बिर्तामोडतिर कडा रहेछ यार। आइएनआई हेर्नुहोस् सेतो पुरै व्हाइट छ, तर सो चाहिँ भयङ्कर पाएको छ यार। हाइट लोच चाहिँ आज बुकिङ चाहिँ रातो देखिँदैन है, त्यो चाहिँ फेरि बुझ्नु होला। तर पनि हामी सोको सङ्ख्याहरू यसो हेर्दैछौँ कतिको भइरहेछ, त्यही पनि कतिपय फिल्मको एक दुई दिन अगाडि नै राम्रो पनि देखिन्छ होइन बुकिङ।
जो सो चाहिँ राम्रै दिएका रहेछन् हलवालाहरूले है, हेला गऱ्यो भन्न मिल्दैन है, बबाल नै दिएका रहेछन्।
सो चाहिँ यसलाई हेला गऱ्यो भन्न मिल्दैन, राम्रो राम्रो सो दिएका छन्। वास्तवमा हलवालाहरूले पनि पैसा कमाउने हो कि, हेला गऱ्यो भनेर भन्छ नि, यो पनि त्यति साह्रो चित्तबुद्धो कुरो होइन कि। फिल्म चले पो दिन त्यसो त होइन। रञ्जना सिनेप्लेक्स हेर्नुहोस्, यहाँ पनि सेतो सेतो छ, खासै बबाल रातो देखिएको छैन। वान सिनेमाज कालीमाटी ल हेर्नुहोस्, यी देखियो सर,
रेन्जर हो कि रेन्जर, यो डेन्जर होइन रेन्जर।
एक लाइन त पुरै रातो भयो त्यहाँ त,
ल हेर्नुहोस्, माग्ने बुढा डेन्जर हुन् कि डेन्जर। ल हेर्नुहोस्,
एक लाइन। ओहो, वान सिनेमाज कालीमाटीमा ल हेर्नुहोस्। दमौलीमा हेरौँ है त, दमौलीमा नि सेतै छ, खासै देखिएको छैन बुकिङ।
होइन। अब बिएसआर मुभिज हेरौँ। ओहो ओहो सेतो, ओहो सेतो है, खासै धेरै सो छैन भनेर भन्न मिल्दैन, राम्रै छ सो।
बवाल छ।
केएफएक्स बुटवल ल हेर्नुहोस्, दुईवटा त्यहाँ पनि दिएको छ। ए आमा यार, एउटा त प्रायः दिएको छैन कहीँ पनि।
डेन्जर पारेछ सो त है,
हेर्नुहोस् त, रातो माथिपट्टि।
खतरनाक पारेछ यार। सो पनि खतरनाक छ, बुकिङ पनि जस बिस्तारै हुँदैछ।
माग्ने बुढाले यति बेला, माग्ने राजाले यति बेला पैसा उडाउने भयो यार,
माग्ने डेन्जर
पैसा डेन्जर हान्ने भयो, धोबी हान्ने भयो क्या सबलाई भनेर भन्न त हुन्थ्यो होइन, तर देखिएको छैन एडभान्स बुकिङमा। होला अनुमान लगाउँ। पोखरा ट्रेड मलमा पनि देखिएन, खासै खासै देखिएको छैन है त। सिजी मलमा हेरौँ त कस्तो छ, सेतो हल्का फुल्का रातो। के आमा हेर्नु त, नाराघाटमा पनि सो त गोरु चुटाइ सो पाएको त यार, गोरु चुटाइ हाल्न यसले अरूलाई।
हान्छ हान्छ।
फिल्मको कन्टेन्टमा दम निस्क्यो भने त माग्ने बुढाले यसपालि गोरु चुटाइ हान्छन् सबलाई।
माग्ने बुढा डेन्जर हो नि यार।
माग्ने बुढालाई
कतिले भनेका छन् यहाँ छक्का पन्जा पाँचै माग्नेले गर्दा चलेको हो, दीपक नभए यहाँ दीपकले मात्रै चलेको होइन भन्ने कुरा भइरहेछ।
होइन, चल्न त दीपक राज गिरीले गर्दै चलेको मुख्यत मेरो विचारमा चाहिँ, तर त्यसमा माग्नेको पनि ठुलो हात छ, यो चाहिँ पक्का हो।
माग्ने त डेन्जर हो नि।
अब यति बेला दीपकराज गिरी बिना नै एक्लै चाहिँ माग्ने बुढाले माग्ने राजाबाट राज गर्न सक्छन् कि सक्दैनन्, त्यो चाहिँ हेर्न बाँकी नै छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको बारेमा, जनै हराएको मान्छेको बारेमा है। साँच्चै नै फेरि होइन नेपाली चलचित्र क्षेत्रमा पूर्णबहादुरको सारङ्गी जस्तै धमाका फिल्म आउँदैछ। फेरि एकपटक रुनाका लागि तयार हुनुहोस्। अब रेकर्ड ब्रेक हुँदैछ। विजय बराल मैदानमा आइसकेका छन्। विजय बराल एक्लै छैनन्, मिरुना मगर होइन नेपाली चलचित्र क्षेत्रकी एकदमै अनुशासित कलाकार भनिन्छ कि हामीले मिरुना मगरलाई। कहीँ पनि होइन बोल्नभन्दा अगाडि होइन एकदमै सोच विचार गरेर जति चाहिने हो त्यति मात्रै बोल्छिन्। अरू हिरोइन जस्तो प्यार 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 गरेको हामीले सुनिन्न है। एकदमै उनको अनुशासनको कुरा गर्ने हो भने उनको लबाई खबाई हेर्नुहोस् होइन, कपडाहरू हेर्नुहोस्, कस्तो ठाउँमा कस्तो कपडा लगाउने, त्यही आफ्नो स्ट्यान्डर्डमा हिँड्छिन् है। एकदमै बबाल, उनको यो कुरा एकदमै मनपर्छ सबैलाई। त्यही भएर पनि यो फिल्म विशेष गरी होइन मिरुना मगर भएकै कारणले गर्दाखेरि एकदमै चर्चित छ र हेर्न लायक छ भन्ने अनुमान लगाउन सकिन्छ। त्यति मात्रै होइन, के के अधिकारी अब के होला त सर, बक्स अफिस पड्किएला?
होइन, यति बेला बक्स अफिसमा ठुलो आँधी तुफान आउन सक्ने सम्भावना छ चलचित्र जनै हराएको मान्छेबाट, किनभने यो फिल्म निकै नै एकदम मार्मिक हुने देखिएको छ। लगभग लगभग सेन्सरबाट पनि यसलाई यो फिल्म एकदमै डेन्जर चाहिँ रुवाउने छ, उत्कृष्ट छ फिल्म भनेर कुराहरू आइरहेको छ। त्यो कारणले गर्दा जहाँसम्म लाग्छ अब पूर्णबहादुरको सारङ्गी पनि विजय बरालको फिल्म होइन, अब विजय बराल फेरि आफ्नै रेकर्ड ब्रेक गर्नको लागि आइसके भनेर भन्दा पनि फरक पर्दैन, किनभने चलचित्र जनै हराएको मान्छे यस्तो डेन्जर डेन्जर भावुक फिल्म हुनेवाला छ, नेपाली समाजका युवाहरूको वास्तविक कथालाई देखाउने र पुरै डुवा कि डुवा रुवाउन सक्ने सम्भावना रहेको फिल्म हो भनेर अनुमान लगाएको छ। यदि अब यो फिल्म साँच्चै नै तपाईँलाई धुरु धुरु रुवाउने खालको रहेछ भने नि यो फिल्मले फेरि सबलाई गोरु चुटाइहाल्छ नि, फेरि गोरु चुटाइहाल्छ फेरि सबलाई यो फिल्मले नै, त्यस्तो पनि सम्भावना देखिएको छ।
ए गोरु चुटाइ चुट्छ यसले त फेरि।
यो फिल्म पनि लाएपछि अब यता पल्साको फिल्मलाई पनि चुनौती छ होइन, त्यसै गरी माग्ने राजालाई पनि चुनौती छ होइन। विजय बराललाई हामीले चान्चुन सोच्नु हुँदैन। विजय बरालको फिल्मले धमाका गर्न लाग्यो भने यस्तो धमाका गर्छ कि धमाका पनि डराउने स्थिति हुन्छ। त्यो कारणले गर्दा चलचित्र जनै हराएको मान्छे पनि बबाल होला जस्तो लागेको छ। यसपालि त अब बिस्तारै माहौल सुरु भएको छ, मोहरले माहौल सुरु गरेको छ, फेरि हरियाली थप्ने काम चाहिँ जनै हराएको मान्छेले गर्छ भनेर मैले अनुमान लगाएको छु सर।
सही हो, सही हो, सही हो। अनि के छ त सर, यो फिल्मलाई हेला गरेको छ कि बक्स अफिसमा धमाका मचाउने खालको सोच दिएको छ कि के छ? माग्ने राजासँग टक्कर दिने खालको सो दिएको छ कि छैन त?
एकचोटि म तपाईँलाई भिडियो देखाउँछु है त, त्यसपछि हामी थप चर्चा गर्छौँ कि माग्ने राजाको तुलनामा यसलाई कम दोष, माग्ने राजाको तुलनामा यसलाई कम सो दियो अथवा धेरै सो दियो।
ल देखाउनुहोस् है त।
ओके, ल ल हेर्नुहोस्, जनै हराएको मान्छे, ल हेर्नुहोस् विराटनगरमा दुईवटा सो दिएको छ, सेतो छ है। अब अहिले त बुकिङ हुने कुरो पनि भएन। राइजिङ मलमा दुईवटा दिएको छ, सिजी मलमा दुईवटा, थोरै तुलनात्मक रूपमा माग्ने राजालाई भन्दा अलिकति कम दिएको हो है, कता कता सिजी मलमा दुईवटा दिएको छ, पोखरा क्युएफएक्समा तिनवटा सो दिएको रहेछ, ठिक छ। भक्तपुरमा ल हेर्नुहोस्, भक्तपुरमा पनि सेतै छ, तिनवटा सो दिएको छ। ल हेर्नुहोस्, आइएनआईमा दुईटा सो। वान सिनेमाज न्यू बानेश्वर, ल हेर्नुहोस् बुकिङ देखियो है। वान सिनेमाज न्यू बानेश्वरमा बुकिङ देखियो है। सो पनि राम्रो दिएर रहेछ, ठिक छ। लगभग 5वटा चाहिँ सो दिएको रहेछ, एकदम राम्रो छ। बटौलीमा हेरौँ, बटौलीमा खासै छैन, रिजर्भमा छ तर बुकिङ छैन। रिजर्भ चाहिँ एक लाइन देखिएको छ होइन। बिएसआर मुभिज वान सिनेमा जी हेर्नुहोस्, हल्का फुल्का देखियो नि रातो। रञ्जना सेतो ठिकै छ, त्यो सो राम्रै दिएको छ, नराम्रो भन्न मिल्दैन यतिको सोलाई। कता कता अब बाङ्ने बुढाभन्दा अलिकति कम हो कि जस्तो देखिएको छ कुनै कुनै ठाउँमा, नत्र भने लगभग लगभग ठिक छ यतिको सो। अब कन्टेन्ट कतिको दम छ त्यसले फरक पार्छ कि।
हो, कन्टेन्टमा दम हुनु पर्यो होइन। दम त यसको भयङ्करै होला सर, बुझ्नुभयो नि? यसको दम देखेर दम नै डराउँछ कि।
हो यार, भन्न सकिन्न यार, यो त विजय बरालको फिल्म त नपत्याउने तरिकाले बवाल हुन्छ। उनको फिल्मले प्रायः कि बवाल गर्छ कि पानी नै माग्न पाउँदैन, त्यस्तो हुन्छ कि
हो, दुईटामा एउटा हुन्छ।
होइन। प्रायः जसो मैले देखिरहेको कि हरिब गर्छ होइन कि पानी पनि पाउनु फेरि, त्यस्तो पनि हुन्छ। सेतै छ पुरै है छन चाहिँ। पाथिभरामा हेरौँ, सेतो व्हाइट कलर
व्हाइट कलर
सेतो। जालमामा
ठिक छ होइन, जे भए पनि
खासै देखिएन, सेतो सेतो देखिएको छ। यो सो चाहिँ माग्ने राजाको तुलनामा अलिक कम छ है, यता अलिकति कम छ जनै हराएको मान्छेलाई।
अलिकति।
तर पनि के भन्न सकिन्छ भने अब कन्टेन्ट कसको दमदार छ त्यसले नै आगो बाल्ने। पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने खालको फिल्म हो भनेर अनुमान लगाइएको छ चलचित्र जनै हराएको मान्छेलाई। सर
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट विषय तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। शुक्रबार कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँ। Have a good time, bye bye.
Bye bye.